हुन्छ भने एउटा केटा केटी मिलेर त रात काट्ने त्यस्तो पनि हुन्छ क्या बहिनी,
अबे
त्यस्तो हुन्छ नि बहिनी।
कस्तो लाग्यो त?
केटाकेटी सुत्छ त्यहाँ।
त्यही भएर मैले यसलाई एक्लै नबस भनेको होटलमा।
हो त्यो त्यही भएर मान्छेले काठमाडौँतिर होटल ठुलो खोल्छन् नि, केटाकेटी जाने नि आराम गरेर पागल गेस्ट हाउस। त्यो गर्दा विकृति छ नेपालमा मान्छेले।
यो डन खै डन
अनि केटाकेटी गएर के गर्छ?
के रे
कति वर्ष भयो तिमी डन जन्मेको?
केटाकेटी गएर के गर्छ?
केटाकेटी गएर के गर्छ?
सुन्न, म केटाकेटी के गर्छ भनेर म ल्यापटपमा देखाइदिन्छु म आएको बेला।
कुरा सुने पागलहरू।
ओइ ओठे प्लिज यार, नगर, मान्छेले टिकटक लाइभ छाडा भयो भनेर अलिक सबै कुरा गर्नु तिमीहरू यार।
सुन्नु न, मलाई ल्यापटप छ के त्यो विदेशबाट पठाउनु भएको होइन, मैले त्यसमा केही गर्नै आएन मलाई।
म भाग्नु रे, म किन भाग्ने हो?
मलाई त
के भन्छ हो र?
यसमा वाइफाई हाल्दा पनि वाइफाई नै हुँदैन। एक महिना भइसक्यो थन्काएर राख्या राखी छ।
खै देखा त, के
कसले पठाएको र
दिदीले पठाउनु भएको थियो।
को हो देखा त।
आइप्याड?
किन झगडा परेछ त यिनीहरूको?
एप्पल। यसको र मेरो सेम रहेछ, हेर त, तेरो मेरो सेम छ।
कसको घले नि?
हो,
घले कसको?
अँ
चोरपुरा र के अरे भोटलीको झगडा पऱ्यो।
त्यसमा वाइफाई नै हाल्नु मिलेन क्या।
यसरी देखा त, यसरी देखा त, यो भाग देखा त, यो भाग। यसको मेरो सेम ल्यापटप छ, हेर्न।
कसैको नभएको छोडाएर राख यार।
फेरि तैँले साट्लास् नि मेरो।
मेरो यस्तो स्टिकर छ,
मेरो त नयाँ हो, पालिस लगाएर राख्छु म त।
ल
त्यसमा चार्जै छैन है पागल।
किन छैन यो अन गर्नु
यसको ल्यापटप र मेरो ल्यापटप सेम रहेछ यार।
ओए ब्याट्री लो चार्ज गर ओए,
त्यही भनेको ब्याट्री छैन भनेको।
यस्तो उमा नगर सट्दैन, धोएर राख ओए, धोएर राख।
हुन मिल्छ?
अँ
हो, कस्तो
धुन मिल्छ, धोएर राख।
साँच्चै म दिन्छु ल, नत्र मिल्छ?
ए बहिनी मजा गरेको त्यसो नगर, त्यसो नगर
तरफमा भिजाउनु पर्छ।
ओए, त्यस्तो नसिकाउनु बिचरा, उसले गर्छ पनि यार।
ए यो पागल पनि हो त, भिजाउँछ त दाइ फेरि उसले।
कस्तो धुन मिल्छ कि मिल्दैन भन्नु न।
तरफमा भिजाउ भनेको एकछिन बाल्टीमा हालेर, बाल्टीमा
के थाहा ओए डन, त्यस्तो नगर पागल, त्यो पुस्ने त धुने भन्दा पागल बाउलाई छ क्या।
हो,
वासिङ मेसिनमा हाल्नु भन्छ साथै।
नराम्रो नराम्रो नसिकाउ न, मैले साँच्ची मान्छेले जे भन्छ त्यही गर्छु के।
अँ हो, त्यही त नि, त्यही त नि। अनि धुप छ तिम्रोमा
मलाई आधा ल्याउँछ
के रे
चार्ज सकिया रहेछ, धुप छ कि छैन? धुप हालेर एकचोटि हेरेर राख त त्यहाँ।
हुँदैन के। यसमा आलु यसरी राख्यो भने चाहिँ चार्ज हुन्छ भन्छन् मान्छेहरूले।
कुन चाहिँ आलु हो फेरि?
कुन चाहिँ आलु?
आलुलाई यसरी काटेर यसमा टाँस्नुपर्छ रे, चार्ज हुन्छ रे।
कतिवटा आलु राख्नु पर्ने त्यहाँ फेरि?
यहाँ एप्पल छ नि, एप्पलमा यसरी टाँस्नुपर्छ रे, चार्ज हुन्छ रे।
आलुलाई?
अनि आलु लिएर राख्दा त अनि
कहिले ल्याएको ल्यापटप? है कहिले ल्याएको,
राख्न त नि आलु लिएर
त्यही त मैले एक धार्ने ल्याएको थियो आलु यत्रो यत्रो,
कहिले किनेको?
पठाइदिनु भएको हौ मलाई दिदीले
आलु।
कस्तो के रे, कस्तो दुईजनाको सेम सेम ल्यापटप रहेछ ल।
बाहिरबाट मलाई। के को ला नि, तैँले लिने भनेर हाँसिरहेको होला नि, मेरो हो भनेर।
ओए यहाँ सुन, यो लाइन तेरो छ कि छैन? के यो चल्छ नि यो लाइन होइन, तेरो स्क्रिन चल्छ नि यो लाइन होइन, यस्तो लाइन हो।
चल्छ चल्छ,
तेरो ल्यापटप र मेरो ल्यापटप सेम सेम हो। त्यसो भएपछि
तर यसमा नि दाइ वाइफाई हाले पनि वाइफाई नै लाग्दैन क्या।
ए बहिनी पहिला चार्ज गरे यार। ल म जान्छु यार है, म त्यति खासै बस्दिनँ, म जान्छु ल डन।
ल बहिनी त अनि कति दिनको लागि जाने तपाईँ?
लास्ट गर्नु त रुबिनजी, अब
ल
म
रुबिनजी
अँ
ल दुःख सुख कुरा गर, दुःख सुख कुरा गर नि, त्यसो जाऊँ एउटा गेम लगा त्यसो।
अब लास्ट एउटा गेम खेलौँ।
अँ यस्तो घले सुन न,
अनि कति दिनको लागि जाने भनेको कि?
भोलि पर्सि अनि निको फर्किहाल्ने हो। भोलि जान्छु म,
अनि त्यसपछि धोबी धुलाई रोबिन दाइको।
भोलि बिहानै सायद 6 बजी 7 बजीतिर हामी हिँड्छ यहाँबाट, अनि आफ्नो गाडीमा। अब त्यो भएर भोलि गयो भने भोलि बसिन्छ, पर्सि रात बसिन्छ, अनि निको शुक्रबार फर्किहाल्ने।
चार्ज गर भए डन त्यसको।
तिमी अनि तिम्रो गाउँ कति
चार्ज गर्ने।
चार्ज गर, चार्जै नगरेर राखेर चाहिँ कहाँबाट हुन्छ त नि?
एप्पल आइडी छ कि छैन?
अनि त्यो ठाडो जस्तो यो हुँदै हुँदैन त वाइफाई हाले पनि।
अलि जान्ने मान्छे देखाउन बहिनी कस्तो रिसाएको यार। अनि हाम्रै तिमी नेपाल आउनको लागि कतिको एक्साइटेड छौ?
एप्पल आइडी छ कि छैन?
चितवन कुन ठाउँ? ठोरी, ठोरी केटा, ठोरी साथीहरू।
ठोरी
ओइ डन,
हजुर
चितवनको ठोरी थाहा? ठोरी
एप्पल आइडी कनेक्ट गरेछौ कि छैनौ?
कहाँ हो यो ठोरी भनेको मलाई थाहा छैन नि त है।
एप्पल आइडी छैन।
अन्तिम सिमाना यार,
त्यो कनेक्ट गर्नुपर्छ अनि मात्रै खुल्छ, नत्र खुल्दैन।
तपाईँ त आफै आफै ड्राइभर हो अहिले।
रुबिनजी यस्तो हो रुबिनजी, अब मन के के छ, अब भेट गफ गरौँला न यसो।
त्यही भएर त चाँडै सिकल।
अब दुःख सुखको कुरा भन्ने कुरा छँदैछ।
होइन, नेपाल आउनको लागि कतिको एक्साइटेड छौ भने यत्रो वर्षपछि आउनु ला हो
अब यत्रो वर्ष त केही भएन, 2 वर्ष त हुन लाग्यो।
होइन? जे भए पनि आफ्नो देशमा फर्केर कति खुसी लाग्छ नि त। अनि कस्तो भयो मन, रमाइलो भइरह होला, आफ्नो साथीसँग कति बेला भेटौँ डनहरूलाई घलिनलाई भन्ने भइरह होला।
आज हामी भेट्न गएको यो पुरा उ भइरहेको थियो
के अरे?
ए
होइन?
म भए भए नि म नि आउँथेँ त नि, अनि के त नि।
ओइ गलिन, हामी आज खाएको त्यो होटेल हो।
ल
होइन, रेस्टुरेन्ट,
हामीले आज खाजा खायो नि त्यो होटेल हो।
रेस्टुरेन्ट हो क्या, होटल होइन।
अब यहाँ म रेस्टुरेन्टमा गएँ नत्र आज।
होटल भनेको होइन, होटल भनेको ठुलो हो नि त, रेस्टुरेन्ट भनेको चाहिँ खाजा खाने ठाउँ मात्रै हुन्छ क्या। होटल भनेको त्यो अघि के अरे रमिन दाइले भने जस्तै गेस्ट हाउस हो क्या होटल भनेको चाहिँ।
म आज रेस्टुरेन्ट गएँ नत्र।
होइन, तिमी कति वर्ष भयो?
ए 22 22 22 22 22 22।
गाइस 22 रोज हानौँ न कि एक गेम पनि नजितेको हामीले ठाडो जस्तो।
कति वर्ष भयो तिमी भन न।
मैले नागरिकतामा चाहिँ 23 वर्ष हो, रेलमा चाहिँ 20 वर्ष चाहिँ पुग्न लाग्यो।
अँ हो, अब भर्खर 20 वर्ष हुन्छ, 22 वर्ष हुँदै गएपछि बल्ल थाहा हुन्छ होटल के हो, रेस्टुरेन्ट के हो, होइन? अहिले टेन्सन छैन, अब 2 वर्षपछि थाहा हुन्छ,
नसिकाउन पागल बिचरालाई यार।
ट्याप ट्याप नगर्नु गर्नु न गाइस। के 22 वर्ष पुगिसकेपछि कसरी थाहा हुन्छ?
थाहा हुन्छ त नि।
तिमीले नि थाहा भएको थियो 22 वर्ष पुग्दा?
कसरी
अनि के थाहा छैन भन्छ त नि। उहाँ मेरो के भन्छ अरे, मेरो उसले थाहा छ, मेरो 5 वर्षको मैले नानीलाई सोध्यो भने होटल कुन रेस्टुरेन्ट सबै थाहा हुन्छ। अनि तिमीले 20 वर्ष थाहा हुन्छ, तिमी कुन जमानामा थियो त अनि?
भनेपछि तिमीले 5 वर्षको त्यो नानी लगेर पनि होटेल गयौ
तिमीले आज अब ऊ बर्गर हाउस कहाँ गएर खायो भन्दा उसले यो रेस्टुरेन्टमा गएर खायो भन्छ, उसले पिज्जा कहाँ खायो त भन्छ। अनि तिमीले पिज्जा र बर्गर कहाँ खायो भने तिमीले होटलमा खायो रे, त्यो पनि थाहा छैन त अनि।
होइन क्या? भनेपछि आज म रेस्टुरेन्ट गयो तिमीहरूसँग, आज गएको रेस्टुरेन्ट हो।
होइन, फेन्सी पसलमा गएर खाएको, मेडिकलमा गएर।
यो मान्छे जापान गएर के ल्याएर आइमा ल्याएर
जापानमा त जाँदैन, एयरपोर्टबाटै फर्किन्छ,
ए
जापान गएर के गर्छ यस्तो के थाहा यार, यस्तो बेसिक कुराहरू पनि यार।
साथीहरू डबल ट्याप गरिदिनु न, के साह्रो डबल ट्याप नगर्नु भएको साथीहरू।
एयरपोर्टबाटै फर्किन्छ तिमी।
ए जापानिजलाई पनि ए मेरो यस्तै भाषा हो भन्छु, तामाङ भाषाबाट पुटुटुटुटुटुटुटु भन्छु, बुझे बुझ्छ नबुझे बुझ्दैन, आफ्नै तरिकाले काम गर्छु। रिस उठायो भने डन हो, झ्वाक्का झ्वाक हान्छु, नेपाल फर्किन्छु दायाँ बस्दै बस्छ।
त्यति सजिलो छ क्या रे नेपाल फर्किनलाई?
पैसा डुबे केही भएन, टिकटकबाट आएको छ कि है?
अँ यहाँबाट जाँदाखेरि कम्तीमा कति टिकट लाग्छ होला, फेरि त्यहाँबाट जाँदा फेरि टिकट लाग्छ होइन? अनि त्यतिको सजिलो छ? ए आफ्नो देश जस्तै होला है, जति बेला भन्यो उठ्यो, जति बेला त्यो सजिलो छैन नि। ल अर्क्यो त मेरो के।